त्यो चाहिँ मैले प्रेजेन्टेसन गराउँछु तपाईँहरूलाई। म तपाईँहरूलाई भोलि या पर्सिसम्म ग्रुप र ग्रुपको लागि टपिक मैले तपाईँहरूलाई त्यही क्लासरुममा राखिदिन्छु है। त्यो तपाईँहरू डाउनलोड गरेर हेर्नु होला। अब यहाँ चाहिँ हामीले अब हिट ट्रिटमेन्ट सुरु गर्छौँ है। ओके, स्लाइड देखिन्छ? स्लाइड सेयर भयो?
भयो sir.
Okay, so heat treatment भनेको अब स्टिललाई हामीले एउटा नयाँ मेकानिकल प्रोपर्टिजहरू, सरी, मेकानिकल प्रोपर्टिजहरू चाहिँ अझै इन्हान्स अथवा इम्प्रुभ गर्नलाई चाहिँ हामीले हिट ट्रिटमेन्ट गर्छौँ, होइन? अब त्यो डिफ्रेन्ट फर्मले हुनसक्छ। अब हेर्दाखेरि चाहिँ तपाईँको जुन फर्मेसनहरू हुन्छ, क्रिस्टल फर्मेसनहरू जुन हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ मोर रिफाइन्ड ग्रेन्सहरू भन्छ, जसले गर्दाखेरि जुन हाम्रो मेकानिकल प्रोपर्टिजहरूको जुन प्यारामिटर्सहरू हुन्छ, त्यो प्यारामिटर्सहरू चाहिँ इम्प्रुभ हुन्छ है। र हिट ट्रिटमेन्ट चाहिँ गर्नुको अब्जेक्टिभ चाहिँ एउटा चाहिँ ग्रेन साइजलाई चाहिँ मोर रिफाइन गर्नलाई हो। अर्को कुरा के भन्दाखेरि तपाईँको जुन अरू जुन प्रोसेसहरू हुन्छ, ट्रिटमेन्ट प्रोसेसदेखि लिएर म्यानुफ्याक्चरिङ प्रोसेसहरू सबै गर्दाखेरि चाहिँ तपाईँको जुन मेटलभित्र चाहिँ सर्टेन स्ट्रेसेसहरू चाहिँ क्रिएट हुनसक्छ है, स्टोर भएर बस्न सक्छ। सो त्यस्तो किसिमको इन्टरनल जुन स्ट्रेसेसहरू हुन्छ डेभलप भएको, त्यसलाई चाहिँ रिलिभ गर्नलाई चाहिँ हामीले हिट ट्रिटमेन्ट गर्छौँ है। त्योपछि मेकानिकल प्रोपर्टिजको इन्हान्समेन्टको लागि त भनिहालेँ नै, होइन? हार्डनेस बढाउँछ, कुनैले टफनेस बढाउँछ, होइन? कुन प्यारामिटर बढाउने त्यो अनुसारले हिट ट्रिटमेन्ट चुज गरिन्छ है। त्योपछि हिट र वेयर एन्ड कोरोजनको अगेन्स्टमा इम्प्रुभमेन्ट, त्यो भनेको मेकानिकल प्रोपर्टिज नै भयो। वेयर एन्ड वेयरको अगेन्स्टमा चाहिँ जुन हामीले हार्डनेस भन्छौँ, हार्डनेस बढाउनलाई, होइन? हिटको अगेन्स्टमा अर्कोचोटि हिट हुँदाखेरि मेटल चाहिँ कुनै किसिमको इन्टरनल स्ट्रेस डेभलप नगरोस्। अर्को कुरा कुनै स्ट्रेसहरूको डेभलपमेन्टले गर्दाखेरि जुन क्र्याक हुने त्यस्तो नहोस्, होइन? सो कोरोजन पनि, कोरोजन भनेको अब केमिकल कोरोजन हुनसक्छ, त्यसको अगेन्स्टमा रेसिस्टेन्स बढाउनलाई पनि हामीले के गर्छौँ त? हिट ट्रिटमेन्ट गर्छौँ। त्योपछि इन एडिसन टु this, होइन, हामीले इलेक्ट्रिकल र म्याग्नेटिक प्रोपर्टिजलाई पनि इन्हान्स गर्छौँ है। अब यो हाम्रो भित्र पर्दैन, तर हिट ट्रिटमेन्टको ओभरअल अब्जेक्टिभभित्र चाहिँ यो पनि पर्ने भएको हुनाले हामीले यो यहाँ समावेश गरेको। अब हिट ट्रिटमेन्टमा एउटा पर्टिकुलर एलिमेन्ट भन्छ सिमेन्टाइट। सिमेन्टाइट भनेको चाहिँ आइरन र कार्बनको जुन फ्युजन हुन्छ, त्योबाट बन्ने एउटा कम्पाउन्ड सिमेन्टाइट, होइन? सो सिमेन्टाइट बन्नलाई चाहिँ हामीले 800 डिग्री सेल्सियस चाहिँ टेम्परेचर पुर्याउनु पर्ने हुन्छ है। सो 800 डिग्री सेल्सियस पछि मात्र सिमेन्टाइटको फर्मेसन हुन थाल्छ है। र योभन्दा बढी टेम्परेचर अझै बढाउनु भयो भने अब चाहिँ के के हुन्छ भन्दाखेरि जुन स्ट्रक्चरल र केमिकल चेन्जेसहरू हुन्छ, त्योले चाहिँ अब हिट लिन थाल्छ है। जस्तै तपाईँले 800 डिग्री सेल्सियससम्म पुर्याउनु भयो, टेम्परेचर एउटा रेटले बढिरहेको हुन्छ। 800 भन्दा बढी बढाउन खोज्नुभयो भने तपाईँले कन्सटेन्ट हिट इनर्जी दिइराख्नु भयो तापनि टेम्परेचरको इन्क्रिज हेर्ने हो भने स्लोवर हुन्छ अगाडिको भन्दा। अब त्यो हिट इनर्जी कहाँ गयो भन्दाखेरि त्यो हिट इनर्जी चाहिँ जुन स्टिलको आफ्नो स्ट्रक्चरल र केमिकल प्रोपर्टिजहरू हुन्छ, त्यो त्यसमा आउने चेन्जेसले लिइरहेको हुन्छ, होइन? सो त्यो भएको हुनाले हाम्रो त्यहाँ चाहिँ रेट अफ टेम्परेचर चेन्ज चाहिँ स्लोवर भएको।
अब यहाँ दुईटा पोइन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। एउटा अप्पर क्रिटिकल पोइन्ट जसलाई डिक्यालेसेन्स पोइन्ट भन्छ, अर्को लोवर क्रिटिकल पोइन्ट जसलाई चाहिँ रिक्यालेसेन्स पोइन्ट भन्छ है। सो यो के हो भन्नलाई चाहिँ यो कर्भ हेरौँ। यो वाइ एक्सिसमा चाहिँ टेम्परेचर होइन, अनि त्योपछि एक्स एक्सिसमा चाहिँ टाइम। जस्तै तपाईँले टेम्परेचर बढाउँदै जानुभयो बढाउँदै जानुभयो, एउटा पोइन्ट पुग्छ, 800 डिग्री सेल्सियस अघि नै भनेको थिएँ होइन। सो त्यो पोइन्ट पुग्छ, त्यो पोइन्ट पछि चाहिँ के हुन्छ भन्दाखेरि जुन फिल्म हुन्छ त्यो चाहिँ लिक्विड फर्ममा चाहिँ चेन्ज हुन थाल्छ, स्टेट चेन्ज गर्न थाल्छ है। जुन आइरन र कार्बन हुन्छ त्यो चाहिँ फ्युजन हुन थाल्छ। अब के हुन्छ भन्दाखेरि त्यो पछि चाहिँ स्टेट चेन्जले अलि हिट इनर्जी खान्छ र केही इनर्जी मात्र टेम्परेचर राइजको लागि, जसले गर्दाखेरि जुन रेट अफ टेम्परेचर राइज यहाँ हेर्नुहोस् कति स्टिप थियो, अब अलि फ्ल्याटर भयो है। भनेपछि यो टेम्परेचर राइज चाहिँ पुरानो तरिकाले हुँदैन। तर अब जब सबै स्टेट चेन्ज भइसकेको हुन्छ, फुल ट्रान्सफर्मेसन भइसक्छ, लिक्विड ट्रान्सफर्मेसन, तब त अब लिक्विड ट्रान्सफर्मेसन हुनलाई केही हिट इनर्जी चाहिने भएन। अब फेरि चाहिँ फेरि योसँगै अलमोस्ट प्यारलमा चाहिँ हाम्रो के हुन्छ त टेम्परेचर राइज हुन थाल्छ है। अब टेम्परेचर राइज हुँदै गयो। अब हामीले के गर्यौँ भन्दाखेरि सर्टेन टेम्परेचर पुगेपछि अब कुलिङ गर्न थाल्यौँ है। अब कुलिङ गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि कुलिङ एउटा कन्सटेन्ट इन्भाइरोमेन्टमा गर्नुभयो भने टेम्परेचर कन्सटेन्ट टेम्परेचरमा अब त्यो के हुन्छ त ग्रेजुअली घट्दै जान्छ एउटा रेटमा, तर एउटा पोइन्ट पुग्छ जहाँ चाहिँ क्रिस्टल फर्मेसन हुन थाल्छ, सोलिडिफाई हुन थाल्छ होइन। सो यहाँ स्टेट चेन्जको हुने भयो होइन। सो यो स्टेट चेन्ज हुँदाखेरि क्रिस्टल जब फर्मेसन हुन्छ, क्रिस्टल फर्मेसन हुन थालेपछि अब के हुन्छ भन्दाखेरि अलिकति के हुन्छ त त्यो टेम्परेचरको लोवरिङ चाहिँ अलिकति के हुन्छ त स्लोवर हुन्छ। किन भन्दाखेरि क्रिस्टल फर्मेसन हुँदाखेरि उसले लिएको इनर्जी चाहिँ फ्युजनको बेला लिएको इनर्जी चाहिँ के गर्छ त उसले रिलिज गर्न थाल्छ, जसले गर्दाखेरि टेम्परेचरको जुन घट्ने रेट हुन्छ त्यो चाहिँ के हुन्छ त अलि फ्ल्याटर भइदिन्छ। अब फेरि सबै क्रिस्टल फर्मेसनमा गइसकेपछि जति पनि यो लिक्विड ट्रान्सफर्मेसन भयो त्यो सबै क्रिस्टलमा गइसकेपछि अब फेरि उही रेटमा चाहिँ जुन माथिको रेट थियो त्यही रेटमा चाहिँ अलमोस्ट प्यारलल हुँदै अब फेरि घट्दै जान्छ। अब यो जुन पोइन्ट भनेको थियो हिटिङतिरको, जहाँ चाहिँ हाम्रो ट्रान्सफर्मेसन हुन थाल्छ, त्यो ट्रान्सफर्मेसन स्टार्ट हुने पोइन्टलाई चाहिँ डिकेलेसेन्स पोइन्ट भन्छ हैन। अनि त्योपछि जहाँ कुलिङको बेला जहाँ हाम्रो ट्रान्सफर्मेसन क्रिस्टलमा जान थाल्छ त्यसलाई चाहिँ हामीले रिक्यालेसेन्स पोइन्ट भनेको है। So decalescence point, recalescence point, upper critical point, lower critical point. So these two points are extremely important in heat treatment process हैन। हामीले हिट गर्दाखेरि कहाँसम्म हिट गर्ने भन्ने कुरा यी पोइन्टहरूले डिक्टेट गर्छ। Now hit ट्रिटमेन्टको फर्स्ट टाइप एनिलिङ भन्छ। यो डिफ्रेन्ट किसिमको हुन्छ, फुल एनिलिङ हुन्छ, आइसोथर्मल एनिलिङ हुन्छ, सब क्रिटिकल एनिलिङ हुन्छ। So what is annealing? Annealing भनेको चाहिँ तपाईँले मेटललाई चाहिँ हिट गर्नुहोस् हैन, हिट गर्नुहोस्। नर्मली अब क्रिटिकल, अप्पर क्रिटिकल भन्दा अलिकति माथिसम्म हिट गरिन्छ हैन। हिट गरिसकेपछि त्यो टेम्परेचरमा एकछिन होल्ड गरिन्छ, होल्ड गरेर फेरि त्यसलाई चाहिँ के गरिन्छ त स्लोली कुल हुन दिइन्छ हैन। त्यो गरेपछि हाम्रो जुन मेटल हुन्छ, रिजल्टिङ मेटल हुन्छ, त्यो चाहिँ अलि सफ्टर साइडतिर हुन्छ हैन। र जुन इन्टरनल स्ट्रेसहरू बसेको हुन्छ, डेभलप भएको हुन्छ पहिला म्यानुफ्याक्चरिङ प्रोसेसको बेला हुनसक्छ अथवा अरू हिट ट्रिटमेन्टको बेला हुनसक्छ, त्यस्तो किसिमको इन्टरनल स्ट्रेसेसहरू चाहिँ रिलिज भएर जान्छ है। अब फुल एनिलिङमा चाहिँ तपाईँलाई के गरिन्छ त भन्दाखेरि हिट गर्ने, हिट गरेर क्रिटिकल पोइन्टभन्दा अलिक माथितिर लग्ने अनि केही छिन त्यहाँ राख्ने, अनि त्योपछि के गर्ने त हामीले त्यसलाई स्लोली कुल हुन दिन्छौँ एयरमा है। आइसोथर्मल एनिलिङमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यही फुल एनिलिङ जस्तै हामीले क्रिटिकलभन्दा माथि गएर हिट गर्छौँ, हिट गरिसकेपछि अब के गर्छौँ भन्दाखेरि क्रिटिकल भन्दा तलसम्म पुर्याउनलाई चाहिँ हामीले सर्टेन कुलिङ गर्छौँ है। पानीमा डुबाएर अथवा केहीमा डुबाएर हामीले के गरिदिन्छौँ भन्दाखेरि यो माथिको टेम्परेचरलाई एकैचोटि तल ल्याइदिन्छौँ है। अनि त्यो पछि चाहिँ ग्रेजुअली हामीले कुल डाउन हुन दिन्छौँ है, अलि फास्ट हुने। अनि त्यसपछि सब क्रिटिकल एनिलिङमा चाहिँ के गरिन्छ भन्दाखेरि त्यो क्रिटिकल पोइन्टभन्दा चाहिँ तलसम्म हामीले के गर्छौँ त, क्रिटिकल पोइन्टभन्दा अलि तलैसम्म मात्र हिट गर्छौँ अनि कुल डाउन गर्छौँ है। नर्मलाइजिङ भन्ने अर्को मेथड छ। नर्मलाइजिङमा चाहिँ हामीले लोवर क्रिटिकल पोइन्टभन्दा चाहिँ 4 डिग्री माथिसम्म चाहिँ मेटललाई हिट गर्छौँ। अब यसको मेन पर्पज भनेको रिक्रिस्टलाइजेसन हो है नर्मलाइजेसनको। अनि त्यो पछि ग्रेजुअली कुल डाउन हुन दिन्छ है। र यहाँबाट बनेको जुन रिजल्टिङ स्टिल हुन्छ त्यो चाहिँ हार्डर, मोर स्ट्रङ्गर हुन्छ, तर डक्टिलिटी चाहिँ कम हुन्छ एनिलिङको भन्दा है। अनि मोर रिफाइन्ड स्ट्रक्चर, किन भन्दा रिक्रिस्टलाइजेसन भएको हो, त्यही भएर मोर रिफाइनिङ भएको हुन्छ र इन्टरनल स्ट्रेसेसहरू पनि रिलिभ हुन जान्छ। र तपाईँले विचार गर्नुभयो भने कुल्ड इन एयर भन्नाले ग्रेजुअल कुलिङ गर्ने हो भने इन्टरनल स्ट्रेस चाहिँ रिलिफ हुन्छ है। त्यो कुरा चाहिँ विचार गर्ने। Improve the quality of overheated or non uniformly heated steel. किन भन्दाखेरि ओभरहिटेड अथवा नन युनिफर्मली हिटेड स्टिलमा चाहिँ इन्टरनल स्ट्रेस हुन्छ। त्यो इन्टरनल स्ट्रेस चाहिँ यो प्रोसेसबाट हामीले के गर्न सक्छौँ त, रिलिभ गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ तिनीहरूको क्वालिटी चाहिँ के हुने भयो त, बढ्न जाने भयो। अब क्विन्चिङ अर हार्डनिङ। अब क्विन्चिङ हार्डनिङ भनेको चाहिँ के गर्छ भन्दाखेरि हिट क्रिटिकल टेम्परेचरभन्दा माथिसम्म हामीले तताउनु पर्यो मेटललाई, अनि कुनै कोल्ड ओइल अथवा कोल्ड लिक्विडमा चाहिँ हामीले त्यसलाई के गरिदिनु पर्यो त, डुबाइदिनु पर्यो, ताकि ऱ्यापिड कुलिङ होस् होइन। अब यसले हार्डनेस र रेसिस्टेन्स टु वेयरिङ चाहिँ बढाउँछ है, हार्डनेस बढाउँछ, वेयरिङ अगेन्स्टमा रेसिस्टेन्स चाहिँ बढाउँछ। त्यही भएर हाम्रो जुन गाउँघरतिर हँसिया बनाउँछ त्यो बनाउँछ नि, त्यहाँ के गर्छ त उसले हँसिया बनाउने मान्छेले त्यो धार लगाइसकेपछि त्यो कोइलामा पहिला रातो बनाउँछ अनि त्यसपछि एकैचोटि पानीमा हालिदिन्छ। त्यो गर्दाखेरि हँसियाको वरिपरि चाहिँ हार्डनिङ बढी हुन्छ होइन। त्यो क्विन्चिङ गरेको, अब उसलाई सोध्यो भने क्विन्चिङ भने के हो भनेर सोध्यो भने उसलाई नहोला, तर he is using quenching process होइन टु म्यानुफ्याक्चर टुल्स होइन। तर यसरी ऱ्यापिडली कुल गर्नुभयो भने चाहिँ डक्टिलिटी चाहिँ लुज हुन्छ, जसले गर्दाखेरि ब्रिटलनेस आउन थाल्छ है। र ब्रिटलनेस बढ्नुको अर्थ टफनेस चाहिँ घट्नु है। So these two properties are inter related होइन। सो ब्रिटलनेस बढ्न जान्छ जसले गर्दाखेरि टफनेस चाहिँ घट्छ, तर हार्डनेस र वेयरिङ चाहिँ क्यापेसिटी चाहिँ बढ्छ है। त्यो चाहिँ विचार। अब टेम्परिङ, अब त्यसरी तपाईँले ऱ्यापिड कुलिङ गर्नुभयो नि त, ऱ्यापिड कुलिङ गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यहाँ इन्टरनल स्ट्रेसेसहरू डेभलप हुन सक्छ होइन। इन्टरनल स्ट्रेसेसहरू डेभलप भयो भने पछि गएर त्यसले चाहिँ ओभरअल स्ट्रेन्थमा इम्प्याक्ट पार्न सक्छ। त्यही भएर त्यस्तो जुन गरेको क्विन्चिङ गरेको स्टिल हुन्छ त्यसलाई चाहिँ टेम्परिङ गरिन्छ। अनि टेम्परिङ गर्नलाई चाहिँ क्विन्च्ड स्टिललाई चाहिँ हामीले लोवर क्रिटिकल पोइन्टभन्दा अलिक तलसम्म हिट गर्छौँ र त्यसलाई स्लोली कुल हुन दिन्छ। अब स्लोली कुल हुन दिएपछि हाम्रो जुन इन्टरनल स्ट्रेस हो त्यो चाहिँ के हुन्छ त, रिलिभ हुन्छ, जसले गर्दाखेरि टफनेस जुन घट्या थियो र डक्टिलिटी जुन घट्या थियो, ब्रिटलनेस इन्क्रिज हुन्छ भनेको थियौँ नि त, सो यो दुईटा कुरा घट्या थियो त्यो पनि इम्प्रुभ हुन जान्छ है। र इन्टरनल स्ट्रेस हटाउँछ। मैले अघिदेखि भनिरहेको छु, cooled in air gradually cool गर्ने बित्तिकै कुनै किसिमको म्यानुफ्याक्चरिङ स्ट्रेसेसहरू अथवा कुनै हिट ट्रिटमेन्ट गर्दाखेरिको स्ट्रेसेसहरू बाँकी छ भने त्यो चाहिँ रिमुभ हुन्छ है, इन्टरनल स्ट्रेसेसहरू रिमुभ हुन्छ यदि तपाईँले स्लोली कुल गर्नुभयो भने है। यो कुरा चाहिँ विचार गर्ने। अब सर्फेस हार्डनिङ भन्छ, ती चाहिँ के थियो भन्दाखेरि ओभरअल स्टिललाई नै राम्रो बनाउने तरिकाहरू थियो, त्यो जुन हार्डनिङ त्यो ट्रिटमेन्टहरू प्रोसेसहरू बढायो। अब सर्फेस हार्डनिङमा चाहिँ सर्फेसलाई मात्र अलि स्ट्रङ्गर बनाइन्छ, हार्ड एन्ड सर्फेस बनाइन्छ। भित्र मेटल चाहिँ आफ्नो इनहेरेन्ट प्रोपर्टी नै बोक्छ है, सफ्टर। अब यो गर्ने तरिका डिफ्रेन्ट छ, केस हार्डनिङ भन्छ। अब केस हार्डनिङमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि स्टिललाई चाहिँ इन प्रेजेन्स अफ कार्बन, त्यो सलिड, लिक्विड अथवा ग्यास फर्ममा हुनसक्छ, त्यसको प्रेजेन्समा चाहिँ हामीले हिट गर्ने हो भने स्टिलको माथिको भएको आइरनले चाहिँ कार्बनसँग रिएक्ट गरेर के बनाउँछ त? सिमेन्टाइट बनाउँछ, जसले गर्दाखेरि सर्फेस चाहिँ एकदमै हार्ड बनाइदिन्छ, तर भित्रसम्म बनाउँदैन, जसले गर्दा भित्र आफ्नो डक्टिलिटी चाहिँ उसले प्रिजर्भ गरेर राख्ने भयो, तर सर्फेस चाहिँ हार्डन भएको हुनाले अगेन्स्ट कोरोजनदेखि लिएर अनि कुनै किसिमको एब्रेसनहरूसँग पनि उसले इजिली के गर्न सक्यो त? डिल गर्न सक्यो। अब नाइट्राइडिङमा चाहिँ नाइट्राइडहरू फर्मेसन गर्ने हो। सो हामीले एमोनिया युज गर्छौँ, एमोनिया ग्यास युज गर्छौँ। स्टिल एलोय जुन हिट गरेको छ, त्यो माथिबाट चाहिँ एमोनिया ग्यास पास गरिदिने च्याम्बरमा, अनि जसले गर्दाखेरि स्टिलको माथिको सर्फेसमा चाहिँ नाइट्राइडहरू फर्मेसन हुन्छ, जसले चाहिँ एउटा हार्ड एन्ड सर्फेस चाहिँ दिन्छ। साइनाइडिङमा चाहिँ साइनाइड साल्टहरू जुन हुन्छ, साइनाइड साल्टहरूको प्रेजेन्समा चाहिँ स्टिललाई चाहिँ हिट गरिन्छ, होइन? हिट गरेर त्यसलाई चाहिँ क्विन्चिङ गरिन्छ। क्विन्चिङ भनेको कुनै कोल्ड ओइल अथवा कोल्ड वाटरमा चाहिँ हामीले सिधै हिटेड मेटललाई चाहिँ सिधै डुबाइदिनु, जसले गर्दाखेरि ऱ्यापिड कुलिङ हुन्छ है। सो यस्तो गर्दाखेरि पनि हामीले सर्फेस हार्डनिङ पाउँछौँ है। सो फ्लेम हार्डनिङ, फ्लेम हार्डनिङ भनेको जस्ट फ्लेम ले मात्र हार्डनिङ गर्ने, फ्लेम दिएर उसमै भएको कार्बनलाई युज गरेर र एटमोस्फेरिक उसमा भएको जुन कार्बन हुन्छ त्यसलाई युज गरेर। ग्यास कार्बराइजिङ भनेको चाहिँ ग्यास रिच इन कार्बन, होइन? यो अब अर्ग्यानिक त्यो मिथेन, इथेन अथवा ब्युटेन हुनसक्छ, होइन? सो त्यस्तो कार्बन रिच ग्यासको प्रेजेन्समा चाहिँ हामीले पास गरेर स्टिललाई यदि फर्नेसमा हिट गर्ने हो भने माथि चाहिँ सिमेन्टाइटको फर्मेसन हुन्छ, जसले दिने भनेको अल्टिमेटली हार्ड एन्ड सर्फेस नै है। So surface hardening is different from heat treatment, होइन? किन भन्दाखेरि हिट ट्रिटमेन्ट चाहिँ एज अ होल क्रस सेक्सनमा चेन्जेसहरू आउँछ, होइन? स्टिलको एज अ होल नै प्रोपर्टी चेन्जेसहरू आउँछ। सर्फेस हार्डनिङमा चाहिँ सर्फेसमा मात्र, जो एक्सपोज सर्फेस हुन्छ जहाँ हामीले गरेको यो प्रोसेस, त्यो सर्फेसमा मात्र हाम्रो मोडिफिकेसन हुन्छ, भित्र चाहिँ मेटल उही रहन्छ पुरानै, होइन? सो यो चाहिँ कस्तो ठाउँमा गर्ने भन्दाखेरि जहाँ मेटल राम्रो छ तर उसलाई चाहिँ केही कुराबाट बचाउनु पर्ने छ, एक्सटर्नल कुराहरूबाट बचाउनु पर्ने छ, जसले चाहिँ सिधै सर्फेसमा इम्प्याक्ट हान्छ भने त्यस्तो ठाउँमा चाहिँ सर्फेस हार्डनिङ गरे पुग्छ है। के क्वेसन छ यहाँसम्म? क्वेसन छैन जस्तो छ है, अगाडि बढौँ। अब some steel alloy and their function है। स्टिललाई पनि पछितिर डिफ्रेन्ट किसिमको मेटल एड गरेर हामीले डिफ्रेन्ट किसिमको स्टिल एलोयहरू बनाउन सक्छौँ, होइन? जसमध्ये सबभन्दा पपुलर भनेको स्टेनलेस स्टिल। अब स्टेनलेस स्टिल भनेको क्रोमियम एड गरिन्छ स्टिलमा, होइन? 12% क्रोमियम एड गरिन्छ, जसले गर्दाखेरि iron chromium dense thick tough layer of अक्साइडहरू बनाउँछ, होइन, आइरन क्रोमियमले। अनि यो जुन लेयर हुन्छ त्यो चाहिँ जुन कोरोजन हुन्छ, कोरोजनको अगेन्स्टमा चाहिँ एकदमै हाइली रेसिस्टिभ हुन्छ है। र वर्ल्डको युजमा हेर्ने हो भने स्टिलको युजमा सबैभन्दा बढी युज हुने भनेको स्टेनलेस स्टिलको प्रोपोर्सन छ है। र युजेस हेर्ने हो भने सर्जिकल इन्स्ट्रुमेन्टहरू, सिजर्सहरू, नाइफ्सहरू, गियर साफ्ट्सहरू, पाइपहरू, केमिकल प्लान्टहरू, कुकिङ युटेन्सिलहरूदेखि लिएर होइन डिफ्रेन्ट घरमा युज हुने पार्ट्सहरू होइन, एस्थेटिक जो इम्पोर्टेन्स बोकेका हुन्छन् होइन, डोर ह्यान्डल्सहरू आदि इत्यादि हामीले स्टेनलेस स्टिलको युज गर्छौँ है। And second one is nickel steel होइन। नामले निकल स्टिल भनेपछि अभियसली स्टिलमा जुन हुन्छ कार्बन र आइरन कम्बाइन्ड फर्ममा, त्यो बाहेक त्यहाँ के के पनि हुन्छ त? निकेल पनि हुन्छ। सो कति निकेल भन्ने कुरा 3.5% एराउन्डमा हुन्छ निकेल होइन। र कार्बन हेर्ने हो भने 0.5%देखि 1%सम्म हुन्छ होइन। And presence of nickel imparts hardness, toughness, improves strength and corrosion resistance होइन। यो कहाँ युज हुन्छ? अलि सोफिस्टिकेटेड ठाउँहरूमा, जस्तै एयरप्लेनमा युज हुन्छ, केबल्सहरूमा युज हुन्छ, साफ्ट्सहरूमा युज हुन्छ निकेल स्टिलहरू होइन। र निकेल स्टिल हेर्ने हो भने तपाईँको निकेलले चाहिँ कार्बाइड फर्मेसन गर्दैन है। निकेलले आफूले कार्बाइड फर्मेसन चाहिँ गर्दैन, आइरनले मात्र कार्बाइड सिमेन्टाइट फर्मेसन गर्ने हो है। टङ्स्टेन, अब टङ्स्टेन, भेनेडियम, म्याङ्गनिज भनेको यिनीहरू चाहिँ आफूले पनि कार्बाइड फर्मेसन गर्छन् कार्बनसँग रिएक्ट गरेर। त्यही भएर यिनीहरू पनि कार्बाइड फर्ममा बस्छन्, आइरन पनि कार्बाइड फर्ममा बस्छ होइन। सो यिनीहरूको फरक तरिका हुन्छ है। टङ्स्टेन स्टिलमा हेर्ने भने अभियसली स्टिल बाहेक चाहिँ त्यहाँ टङ्स्टेन भन्ने मेटल एक्स्ट्रा हालेको छ होइन। हाई स्पिड स्टिल पनि भनिन्छ, किन भन्दाखेरि हाई स्पिड कटिङ टुल्स र ड्रिलिङ मेसिनहरूमा टङ्स्टेन स्टिलहरू युज हुन्छ, किन भन्दाखेरि त्यहाँ टङ्स्टेन कार्बाइड हुन्छ जो चाहिँ एकदमै एब्रेसनको अगेन्स्टमा रेसिस्टिभ हुन्छ होइन। तपाईँले हेर्नु भने "drill bit with tungsten carbide bit" भनेर सर्च हान्नुभयो भने भेटाउन सक्नुहुन्छ है गुगलमा। त्यो चाहिँ contains 14 to 20% of tungsten and 3 to 8% of chromium होइन। Also carbon, vanadium and molybdenum। अब भेनेडियम पनि हुन्छ, मोलिबेडनम पनि हुन्छ है। सो यिनीहरूले जुन कार्बाइड बनाउँछ त्यो चाहिँ एकदमै हार्ड हुन्छ है, जसले गर्दाखेरि एब्रेसनको अगेन्स्टमा चाहिँ एकदमै रेसिस्टेन्स हुन्छ। त्यही भएर हाई स्पिड टुल जहाँ एकदमै रेसिस्टेन्स, एब्रेसन रेसिस्टेन्स चाहिन्छ, त्यस्तो ठाउँमा चाहिँ हामीले यस्तो किसिमको स्टिल एलोय चाहिँ युज गर्छौँ। अब भेनेडियमहरू हेर्ने हो भने हाई भ्याल्यु अफ इलास्टिसिटी छ, अनि त्योपछि सकहरू एकदमै इजिली रेसिस्ट गर्न सक्छ होइन। स्ट्रङ र मोर ड्युरेबल छ। र भेनेडियमको कन्टेन्ट हेर्ने हो भने 0.1 to 2%सम्म हुन्छ। अब यो भेनेडियम स्टिलमा चाहिँ अब तपाईँले टङ्स्टेन हाल्नुभयो भने टङ्स्टेन स्टिल नै भयो। हाई स्पिड कटिङ टुल जहाँ इम्प्याक्ट्सहरू एकदमै आउन सक्छ अथवा ड्रिलिङ मेसिन्सहरू जहाँ इम्प्याक्टहरू आउन सक्छ, त्यस्तो ठाउँमा भेनेडियम तपाईँले स्टिलमा एड गर्नुभयो भने स्ट्रङ र डक्टाइल बनाउँछ, जसले गर्दाखेरि सकहरू जुन लाग्छ त्यो चाहिँ इजिली एब्जर्ब गर्न सक्छ। म्याङ्गनिज हेर्ने हो भने improve plasticity of metal, shape दिन सक्ने ability, very hard, tough and strong manganese steel चाहिँ है। त्यो चाहिँ मोलिबेडनम स्टिल भन्ला कसैले। मोलिबेडनम स्टिल भनेको पनि हाई स्पिड कटिङ टुलहरू युज गर्नलाई अथवा ड्रिलिङ मेसिनहरू मा युज हुने जुन स्टिल हुन्छ त्यसमा चाहिँ राखिन्छ है। कोरोजन अफ स्टिल, कोरोजन भनेको अब केमिकल कोरोजन हुनसक्छ अथवा इलेक्ट्रोकेमिकल एट्याक हुनसक्छ मेटलमा by surrounding such that the metal is converted into oxide, salts or some other compounds होइन। जसले गर्दाखेरि अब त्यहाँ मेटल रहँदैन कि मेटलको मेटलिक साल्ट हुनसक्छ अथवा मेटलिक अक्साइड हुनसक्छ मेटलिक सर्टेन कम्पाउन्ड हुनसक्छ होइन, जसले गर्दाखेरि हाम्रो जुन पर्पोजको लागि युज भएको मेटल हो त्यो चाहिँ बिस्तारै खिँदै जान्छ र फाइनली आउट अफ फङ्सन हुन जान्छ होइन। अब कोरोजनलाई इन्फ्लुएन्स गर्ने फ्याक्टर्सहरू हेर्दाखेरि केमिकल फ्याक्टर्सहरू हुनसक्छ होइन, इन्भाइरोमेन्टल जो सराउन्डिङ इन्भाइरोमेन्ट हुन्छ त्यसमा कोही केमिकल कम्पोजिसनले फरक पार्न सक्छ, अर युज भएको ठाउँमा होइन, युज भएको ठाउँमा कुनै किसिमको केमिकल कन्टामिनेसन अथवा कुनै मेटेरियल युज गर्नुभएको छ जसको केमिकलले चाहिँ हाम्रो मेटललाई एफेक्ट गर्छ भने त्यस्तो ठाउँमा चाहिँ केमिकल कोरोजन चाहिँ पोसिबल हुनसक्छ। इन्टरनल स्ट्रक्चरले नै फरक पार्छ, होइन? त्यो पछि नेचर अफ इन्जिनियरिङ एप्लिकेसन, कसरी एप्लाई गर्नुभएको छ अघि नै भनिसकेँ। Ability of metal to form surface, होइन? अब सर्फेसमा कुन किसिमको बनाउँछ, होइन? केही मेटलले चाहिँ के हुन्छ भन्दाखेरि रिएक्ट गरेर सर्फेसमा चाहिँ एउटा लेयर बनाइदिन्छ, जसले चाहिँ फर्दर तपाईँको के हुन दिन्न त, कोरोजन हुन दिन्न। केही किसिमको मेटलको के हुन्छ भन्दाखेरि त्यो सर्फेसमा बनाएको जुन सर्फेसिङ हुन्छ त्यो आइदर उक्केर जान्छ अर त्यहीँ बसे पनि कोरोजन चाहिँ भित्र बढिराख्छ। सो यो एबिलिटीमा पनि कोरोजन डिपेन्डेन्ट हुनु पर्यो। हामीले कोरोजन चाहिँ पढ्नु छैन सिलेबसले भनेअनुसार है, तर नलेज राखिराखे बेफाइदा हुँदैन। केमिकल और ड्राई कोरोजन भनेको केमिकलसँग रिएक्ट गरेर अब हाम्रो मेटल चाहिँ कुनै अक्साइड्स अथवा साल्ट्सहरूमा चेन्ज भयो भने त्यो चाहिँ केमिकल भयो। इलेक्ट्रोकेमिकल कोरोजन भनेको चाहिँ अब त्यहाँ चाहिँ एउटा क्याथोड बन्यो, एउटा चाहिँ एनोड बन्यो कुनै इलिमेन्ट त्यही भित्रको, होइन? अनि बिचमा पानीले अथवा मोइस्चरले चाहिँ उसको काम गर्यो। हजुर भन्नुहोस्। किन ह्यान्ड रेज गर्नुभएको आर्यन श्रेष्ठ? ह्यान्ड रेज चाहिँ गर्नुभयो, बोल्न चाहिँ बोल्नु हुँदैन। अब इलेक्ट्रोकेमिकल और वेट कोरोजनमा चाहिँ त्यहाँ एउटा सेल बन्छ, होइन? क्याथोड पनि हुन्छ, एनोड पनि हुन्छ। कुनै मेटल चाहिँ एनोडको रूपमा काम गर्छ, हाम्रो मेटल चाहिँ क्याथोडको रूपमा काम गर्न सक्छ, जसले गर्दाखेरि बिस्तारै त्यो बिचमा चाहिँ जुन इलेक्ट्रोलाइट हुन्छ त्यसको काम चाहिँ मोइस्चर त्यो वाटरले काम गर्न सक्छ र बिस्तारै त्यहाँ रियाक्सन हुँदै हाम्रो मेटल चाहिँ कोरोड हुँदै जान्छ। सो इलेक्ट्रोकेमिकल भनेको वेट कोरोजन इलेक्ट्रोलाइटको प्रेजेन्समा हुने हुँदाखेरि वेट कोरोजन भन्यो। यस, के रेज ह्यान्ड गर्दै हुनुहुन्छ? के क्वेसन सोध्नु छ? ओके, सो इलेक्ट्रोकेमिकल कोरोजन भनेको यो भयो है। र यो आफू पढ्नुहोस्, यसको बारेमा जानकारी लिनुहोस्। डिफ्रेन्ट टाइप अफ कोरोजन चाहिँ कसरी हामीले कोरोजनको अगेन्स्टमा चाहिँ हाम्रो मेटललाई चाहिँ कसरी बचाउन सक्छौँ अथवा भएको कोरोजनलाई कसरी कन्ट्रोल गर्न सक्छौँ, त्यो कुराहरू डिफ्रेन्ट मेथड्सहरू छ यहाँ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। केही मेथड्सहरू तपाईँले त्यतिकै पनि बुझ्न सक्नुहुन्छ, जस्तै यो बाई इम्बेडिङ इन कङ्क्रिट। हामीले स्टिल रेन्फोर्समेन्टलाई कङ्क्रिटमा इम्बेड गर्नुको कारण त्यसलाई कोरोजनको अगेन्स्टमा बचाउनु पनि हो एउटा, होइन? एलोइङ गरेर पनि हुनसक्छ अथवा क्याथोडिक प्रोटेक्सन भनेको चाहिँ अर्को मोर जुन रिएक्टिभ मेटल हुन्छ त्यसलाई चाहिँ हामीले क्याथोड बन्ने गरी त्यहाँ बाहिर सेक्रिफिसियल लेयर भनेर भन्छ, त्यसको रूपमा युज गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो मेटल कोरोड नभएर त्यो जुन सेक्रिफिसियल मेटल हो त्यो चाहिँ कोरोड हुन्छ र त्यसले जुन कम्पाउन्ड बनाउँछ त्यो कम्पाउन्डले चाहिँ फर्दर चाहिँ कोरोजन हुन दिँदैन, रोकिदिन्छ, होइन? सो जिङ्क युज हुन्छ नर्मली, होइन? सो यसरी चाहिँ हामीले प्रोटेक्सन चाहिँ गर्न सक्छौँ। यो कुराहरू चाहिँ हेर्नु होला। अब फेरस मेटलहरू भ्याइएको छ, होइन? सो हामी नन फेरस मेटलतिर आयौँ। नन फेरस मेटलमा चाहिँ हाम्रो डिफ्रेन्ट मेटल्सहरू युज हुन्छ, तर आइरनको कम्पेरिजनमा यी मेटलहरूको प्रोपोर्सन हेर्ने हो भने स्टिल धेरै कम हुन्छ, होइन? जस्तै एल्युमिनियम हुन्छ, कपर हुन्छ, लिड हुन्छ, टिन, जिङ्क, म्याग्नेजियम हुन्छ अनि निकेल हुन्छ, होइन? अब एलोयहरू हेर्ने हो भने एल्युमिनियमको ड्युरेलम भन्ने हुन्छ, म्याग्नेलम भन्ने हुन्छ अनि एल्डुरल भन्ने हुन्छ। कपरको हेर्नु भने ब्रास, ब्रोन्ज, गन मेटलहरू भयो, लिडको ब्रास र ब्रोन्ज भयो, जिङ्कको ब्रास, जर्मन सिल्भर, होइन, आदि इत्यादि एलोयहरू भेटिन्छ। र एल्युमिनियमको कुरा गर्ने हो भने फेरस मेटलहरू पछि सबैभन्दा बढी युज हुने मेटल मध्येको एल्युमिनियम पर्छ, होइन? र यसलाई एस्थेटिक मेटेरियल भन्छ। यसको स्ट्रेन्थ त्यति खासै नभए पनि यसलाई चाहिँ हामीले एज अ एस्थेटिक मेटेरियल चाहिँ धेरै युज भइरहेको हुन्छ। जस्तै फल सिलिङहरू बनाउनलाई अथवा ढोकाहरू बनाउनलाई अथवा झ्यालहरूको फिक्सरहरू बनाउनलाई, फ्रेम बनाउनलाई, सटरहरू अथवा सिटहरू बनाएर त्यो झ्यालको सिट्सहरू बनाउनलाई, होइन? सो अहिले त तपाईँले हेर्नुभयो भने झ्याल ढोकाहरू बढी जसो एल्युमिनियमकै प्रिफर गर्ने गर्छन्, होइन? सो एल्युमिनियम एकदमै एक्सटेन्सिभली युज भइरहेको हुन्छ। यसको प्रोपर्टिज पनि हेर्ने हो भने हाइली मेलेबल र डक्टाइल भएको कारणले यसलाई इजिली सिट अथवा वायर फर्ममा हामीले इजिली चेन्ज गर्न सक्छौँ, होइन? र जुन इम्प्याक्ट्सहरू हुन्छ, सकहरू पनि इजिली यसले एब्जर्ब गर्न सक्छ, होइन? Pure aluminium has high resistance against corrosion than that of steel, होइन? प्योर एल्युमिनियम छ भने स्टिलभन्दा राम्रो कोरोजन रेसिस्टेन्स हुन्छ, तर इम्प्युरिटिज हुने बित्तिकै त्यहाँ पनि के हुन थाल्छ त? कोरोजन हुन सक्ने सम्भावना बढ्न जान्छ, होइन? त्योपछि aluminium shows the silvery bright lustre। अनि एल्युमिनियम हेर्नुभयो भने चम्किलो चाहिँ सिल्भर कलरको हुन्छ, होइन, लस्टर चाहिँ। र स्पेसिफिक ग्रेभिटी 2.7 मात्र हुन्छ, so it is very light metal, होइन? र मेल्टिङ पोइन्ट पनि हेर्नुभयो भने एकदमै कम हुन्छ, 658 डिग्री सेल्सियसमै यो के हुन्छ त? मेल्टिङ हुन सुरु भइहाल्छ। त्यसपछि इलेक्ट्रिसिटी र हिटको कुरा गर्ने हो भने it is a good conductor of heat and electricity, होइन? अब यो चाहिँ कमर्सियल प्रोडक्ट्सहरू भयो, होइन? पाइप्सहरू अथवा फ्रेमको लागि युज हुने सो पाइपहरू, सर्कुलर च्यानल्सहरू, होइन? अनि यो बिल्डिङहरूको बाहिरको के त यो कभरिङको लागि युज हुने भयो, होइन? सिलोजहरू बनाउनुमा काम लाग्ने भयो, होइन, त्यो स्टोरेजहरू। त्यो चाहिँ लिड भनेको अब लिड युज चाहिँ एकदमै धेरै हुन्थ्यो, होइन? तर यो टक्सिक सब्सटेन्स भयो कि, अनि त्यही भएर यसको युज चाहिँ अहिले चाहिँ सकेसम्म कम गरिन्छ, होइन? पेन्टहरूमा पनि हेर्नुभयो भने लिडहरू छैन भनेर लेखेको हुन्छ, होइन? त्यो लिडले चाहिँ एकदमै हार्मफुल इफेक्ट गर्छ ह्युमन हेल्थमा, त्यही भएर लिडलाई सकेसम्म कम गरिन्छ। तर पनि लिडको युज धेरै छ, होइन? त्यो लिडलाई हामी हाई डेन्सिटी मेटल हो, होइन? र यसको कलर हेर्ने हो भने मेटलिक ग्रे हुन्छ र रेसिस्टेन्स हेर्ने हो भने कोरोजनको अगेन्स्टमा एकदमै राम्रो रेसिस्टेन्स देखाउँछ, होइन? लिड अनि वेस्टेजहरू, एकदमै वेस्टहरू जुन हुन्छ, जो हार्मफुल वेस्टहरू हुन्छ, जस्तै रेडियो एक्टिभ, होइन, त्यस्तो ठाउँमा पनि लिड मेटल चाहिँ युज भइरहेको हुन्छ है, त्यसलाई कन्फाइनमेन्ट गर्नलाई। तर स्ट्रेन्थ हेर्ने भने लो स्ट्रेन्थ हुन्छ, तर डक्टिलिटी चाहिँ हाई हुन्छ। त्यसै गरी लुब्रिकेटिङ प्रोपर्टिज, होइन, लिड युज भएको लुब्रिकेटिङ लिक्विड्सहरू हुन्छ, होइन? त्यो पछि low melting point, melting point यसको पनि लो हुन्छ है। अब पेन्ट मा युज भइरहेको हुन्छ, तर अहिले चाहिँ हामीले सकेसम्म पेन्टहरू खोज्दाखेरि लिड नभएको पेन्ट चाहिँ युज गरिरहेको हुन्छ। अनि रुफिङ पाइप वर्क्सहरूमा लिड युज हुन्छ। त्यसै गरी ब्रास एलोइजहरू बनाउनलाई चाहिँ एडिटिभको रूपमा लिडलाई युज गरिरहेको हुन्छ। ग्लासहरू, लिड ग्लासेसहरू, स्टेन्ड ग्लासहरू बनाउनलाई लिड युज गरिन्छ है।
अनि intact lead containing paint or other LCM under normal condition does not poses a health hazard, होइन। लिड कन्टेनिङ मेटेरियल जुन हुन्छन्, नर्मल कन्डिसनमा हेजार्डस हुँदैन, तर if material is in poor condition or cracked, drilled, sanded or otherwise disturbed, it could result in lead containing dust being released into air and or onto surfaces that could present a health risk, होइन। यदि यो चाहिँ पाउडर फर्ममा छ अथवा कुनै किसिमको त्यहाँ चाहिँ एब्रेसिभ भएर यो चाहिँ डस्ट फर्ममा चेन्ज भएको छ भने त्यो चाहिँ एयरमा लन्च भएर अनि त्यसले चाहिँ पछितिर हेल्थ इस्युजहरू ल्याउन सक्छ है। नर्मली अब लिड आफू मेटल भएर सलिड इन्ट्याक्ट फर्ममा छ भने चाहिँ त्यति असर गर्दैन है इन्ट्याक्ट लिडले। अब यो लिडको पाइप्सहरू भयो, होइन, मेटलहरू यो बनाएको। त्यो चाहिँ टिनमा, टिन अब जस्ता पाता हामीले पहिलाको हेर्ने हो भने टिनबाट बनेको हुन्थ्यो। र टिन अर्को कुरा भनेको एलोइङ मेटलसँग मिलेर, जस्तै लिड, कपर, निकल, जिङ्कसँग मिलेर हामीले सिट मेटलहरू, होइन, हुन्छ, त्यसको चाहिँ डिजायर्ड क्यारेक्टरिस्टिक चाहिँ इजिली ल्याउन सक्छौँ। टिन चाहिँ एकदमै इजिली एलोय फर्मेसन गर्न सक्छ है। र टिनहरू अरू हेर्ने हो भने एक्सटेरियर र इन्टेरियरको कामको लागि डेकोरेसन, एस्थेटिक एपियरेन्स बढाउनलाई हाम्रो टिन चाहिँ युज भइरहेको हुन्छ। र कोरोजन पनि हेर्ने हो भने एकदमै यसको रेसिस्टेन्स चाहिँ हाई हुन्छ। ड्युरेबिलिटी पोइन्ट अफ भ्यूले पनि एकदमै ड्युरेबल भएको हुनाले, होइन, यसलाई एस्थेटिक एपियरेन्सको लागि चाहिँ एकदमै धेरै युज गरिन्छ है। र तपाईँले हेर्नुभयो भने जस्ता पाताको रूपमा यसरी हामीले टिन सिट्सहरू पहिलेदेखि युज गरिरहेको हुन्छौँ। त्यसपछि tin is soft and non toxic, highly corrosion resistant and fatigue resistant, highly malleable, that's why it can be easily converted into sheets, होइन। Alloys easily with other metals, so एकदमै धेरै एलोयहरू फर्मेसन गर्न सकिन्छ आफ्नो रिक्वायर्ड डिजायर्ड प्रोपर्टिज अनुसारले। त्यो चाहिँ लो मेल्टिङ पोइन्ट्स, होइन, अनि इजी टु रिसाइकल, होइन, रिसाइकल गर्न पनि सजिलो छ। त्योपछि कपरमा है, कपरमा हेर्ने भने अब यो नन फेरस मेटलको प्रोपर्टिज र युज मात्र हेरे हुन्छ है, धेरै छ। अब मैले केही चाहिँ यहाँ कभर गरिदिएको छु, केही चाहिँ तपाईँहरूले आफैले खोज्दा पनि हुन्छ, होइन। मेजर चाहिँ मैले यहाँ कभर गरेको छु। Excellent electrical and thermal properties, that's why we use copper utensils and copper wires, होइन, त्यही कारणले गर्दाखेरि। कोरोजन रेसिस्टेन्स छ। कपरको भाँडाहरू तपाईँले हेर्नुभयो भने खिएर जाँदैन धेरै। एक्सिलेन्ट वर्केबिलिटी, इजिली हामीले कुनै पनि सेपहरू अथवा कुनै एउटा फर्ममा चेन्ज गर्न सक्छौँ। एन्टिमाइक्रोबियल, एन्टिमाइक्रोबियल भने माइक्रोब्सहरूको जुन ग्रोथ हुन्छ त्यसलाई पनि यसले हुन दिँदैन, यो मेटलमा हुँदैन। एबन्डेन्ट मेटल, एकदमै हामीसँग प्रशस्त मात्रामा भएको मेटल हो र एलोइजहरू, वायर्सहरू, पाइप्सहरू बनाउनमा काम लाग्छ। पाइपहरू चाहिँ जस्तै तपाईँको हट वाटरहरू हुन्छ, त्यो पाइपहरू बनाउनमा चाहिँ कपर पाइपहरू काम लाग्छ। अरू भनेको हाम्रो वायरहरू बनाउनलाई हाम्रो कपर पाइपहरू काम लाग्छ। कपर सिट्सहरू हुन्छ, त्यो कन्स्ट्रक्सनमा काम लाग्छन् है। भयो। अब अरू जिङ्क हो, जिङ्क पनि जस्ता पाताको रूपमा पनि युज भइरहेको हुन्छ। अर्को सेक्रिफिसियल मेटलको रूपमा युज भइरहेको हुन्छ कोटिङको लागि, ग्याल्भनाइजेसनको लागि। अनि अर्को भनेको जिङ्क पेन्टको रूपमा युज भइरहेको हुन्छ, होइन। सो जिङ्क पनि अर्को एकदमै एक्सटेन्सिभली युज हुने मेटल हो, होइन। निकेल त्यस्तै एलोयहरू बनाउनमा, इम्पोर्टेन्ट एलोइजहरू बनाउनमा निकेल चाहिँ काम लाग्छ, होइन। जस्तै हाम्रो टेपहरू, इन्भार टेपहरू, त्यो सबै कुराहरू हेर्ने हो भने हाम्रो ती फर्मेसनहरूको लागि चाहिँ काम लाग्छ। अब कमर्सियल प्रोडक्ट अफ मेटलमा हेर्ने हो भने हामीले कमर्सियली एभाइलेबल बजारमा गयौँ भने चाहिँ हाम्रो फलाम भनेर माग्दैनौँ, जिङ्क भनेर माग्दैनौँ, कपर भनेर माग्दैनौँ, हामीले के नाम भनेर माग्छौँ, होइन। त्यसमा चाहिँ अब प्लेन कार्बन स्टिल, होइन, अथवा medium carbon steel, high carbon steel, स्टिलको प्रोडक्टहरू हेर्ने हो भने बारहरू पाइन्छ होइन, फ्ल्याट स्क्वायरहरू बारहरू पाइन्छ। अनि त्यसै गरी प्लेटहरू पाइन्छ होइन, 5 mm to 50 mm साइजहरूको। अनि त्योपछि थिकनेस है, अनि त्योपछि एङ्गल सेक्सनहरू। एङ्गल सेक्सनहरू भनेको एङ्गल तपाईँले बजारमा गएर मान्नुभयो भने है यस्तो सेक्सन भएको जुन हुन्छ त्यसलाई एङ्गल सेक्सन भन्छ। अनि टी सेक्सनहरू है, टी सेक्सनहरू, अनि च्यानल सेक्सनहरू, है, च्यानल सेक्सनहरू। अनि त्योपछि अर्को नै I section हुन्छ। है, आई सेक्सनहरू, कोरुगेटेड सिट्सहरू, सिटहरूको रूपमा होइन, त्यसको रूपमा झ्याल ढोकाहरू बनाउनलाई चाहिँ सिट्सहरू पनि युज गरिन्छ होइन। सो यस्तो सेक्सनहरू चाहिँ आइरनको सिट्सहरू कमर्सियल प्रोडक्ट। अब यो हेर्ने हो भने तपाईँको यो फ्रेमहरू बनाउनलाई काम लाग्छ एङ्गल सेक्सनहरू। अनि त्यसपछि टी I section अनि यो च्यानल सेक्सनहरू चाहिँ फ्रेम, घरको फ्रेमहरू, कलमहरू स्टिल स्ट्रक्चरमा चाहिँ बनाउनलाई काम लाग्छन् है। अनि सिट्सहरू चाहिँ अब तपाईँको के त ढोकाहरू बनाउनलाई अथवा केही कुरा ढाक्नलाई त्यस्तो वेल्डिङ गरेर हामीले कोरुगेटेड सिटहरू युज गर्न सक्छौँ। प्लेट्सहरू अब सपोर्टिङ जहाँ हामीले दुईटा किसिमको डिसिमिलर कुराहरू कनेक्ट भइरहेको छ त्यहाँ चाहिँ एउटा बेडिङ प्लेटफर्म बनाउनलाई प्लेटहरू युज गरिरहेको हुन्छ होइन। अब कास्ट आइरनको पाइपहरू मैले अस्ति फोटो देखाइसकेँ, कास्ट आइरन पाइप्सहरू होइन, त्यो युज भइरहेको हुन्छ। कपरको पाइपहरू युज भयो होइन, कपर एलोइजहरूको, ब्रोन्जहरू, ती मेटलहरूको युटेन्सिल्सहरू, अनि डिफ्रेन्ट वायर्सहरू फर्मेसनहरू अनि सिटहरू फर्मेसनलाई चाहिँ युज हुन्छ। एल्युमिनियमको झ्याल ढोकाहरू अघि देखाए जस्तै, त्यसै गरी एल्युमिनियम एलोयहरूको पनि त्यही सिटहरू बनाउनमा अथवा फ्रेमहरू बनाउनमा काम लाग्छ है। सो यी कमर्सियल प्रोडक्टहरू चाहिँ हामीले बजारमा गएर नामहरू भनेर चाहिँ लिन्छौँ है। सो यति भन्दै हाम्रो यो च्याप्टर यहीँ सकिन्छ है। के क्वेसन छ भने अहिले सोध्नुहोस्। ओके, क्वेसन छैन भने सो क्वेसन्सहरू एकचोटि हेरौँ। ओके, सो ओल्ड क्वेसनहरू हेरेँ। अब क्वेसनहरू चाहिँ सिलेक्सन अफ मेटेरियल मैले फर्स्ट च्याप्टरको चाहिँ तपाईँहरूलाई गराइसकेको छु है। सेकेन्डको पनि ड्रेसिङ अफ स्टोनको पनि मैले तपाईँहरूलाई देखाएको थिएँ सायद, ब्रिककोबाट चाहिँ मैले देखाएको थिएन। अब why bricks are commonly used materials in construction work होइन, किन गरिन्छ, किन भन्दाखेरि अब क्लेबाट बन्छ, क्ले एकदमै धेरै एबन्डेन्ट मेटेरियल हो, कन्स्ट्रक्सन मेटेरियल हो र इजिली बनाउन सकिन्छ, त्यस्तो टेक्निकल इनपुट पनि चाहिँदैन होइन। तपाईँलाई चाहिएको छ भने लोकल लेभलमै तपाईँले प्रोडक्सन गर्न सक्नुहुन्छ होइन, हालाकि त्यो ब्रिकको क्वालिटी चाहिँ फरक खाला होइन। सो ब्रिक चाहिँ त्यही भएर युज हुन्छ, इजिली एभाइलेबल भयो होइन। अनि elaborate briefly properties of harmful ingredients in brick, मैले त्यहाँ लेखिदिएको छु ब्रिकमा हार्मफुल इन्ग्रिडियन्टहरू के के हुन्छ, अक्साइड्सहरू, अल्कालिजहरू भनेर होइन, त्यो कुराहरू हेर्नु पर्यो। अनि त्यो पछि classify the lime on the basis of purity, functions with their suitability होइन, फ्याट लाइम, हाइड्रोलिक लाइम होइन, त्यो कुराहरू चाहिँ प्युरिटी अफ लाइमको आधारमा भयो, फङ्सन पनि त्यही अनुसारले त्यहाँ मैले दिएको छु है। अनि त्यसपछि sketch out graph related to the contribution of clinker compounds to strength with respect to त्यही CS2, CS3, CA3 अनि त्यसपछि सरी C3A अनि C4AF भन्ने जुन हामीले चारवटा कम्पाउन्ड पढेको थियौँ, एलाइट, बिलाइट, सिलाइट र एमिनोफेराइट भनेर होइन, त्यो चाहिँ यहाँ लेख्ने, तिनीहरूको फङ्सनहरू लेखिदिने, मेन फङ्सनहरू, र त्यो टेबल बनाइदिँदा पनि भयो, टेबल बनायो भने नि ठिकै हुन्छ। त्योपछि define admixtures and water cement water proofers, अनि त्यो पनि मैले तपाईँलाई भनेको छु, एडमिक्सचर्सहरू कति किसिमको हुन्छ, सिमेन्ट वाटर प्रुफरले के गर्ने भनेर स्लाइडमै छ है। Step wise procedure of preparing cement mortar for construction works, also mention the function of mortar used in building construction. Function of mortar मैले स्लाइडमा छ। सिमेन्ट मोटारको प्रिपेरेसन चाहिँ मैले तपाईँलाई एसाइनमेन्टको रूपमा, सेल्फ स्टडीको रूपमा दिएको छु, एक्सप्लेन चाहिँ क्लासमा गरिदिएको छु है। त्योपछि timber and its seasoning, seasoning भनेको के हो, टिम्बर भनेको के हो डिफाइन गर्नुहोस् भनेको छ। Elaborate macro structure and micro structure study of exogenous timber. अब यो अलिकति नन रिलेभेन्ट क्वेसन भनौँ होइन इन्जिनियरलाई सोध्नलाई, तर पनि यो स्ट्रक्चर भनेको अब के के हुन्छ, पिथ अनि त्यसपछि स्यापवुड, हर्टवुड, क्याम्बियम होइन, त्यो मैले एक्सप्लेन गरिदिएको थिएँ। एउटा फिगर बनाउने अनि त्यसमा चाहिँ देखाइदिने बार्कहरू होइन, अनि त्यो कुराहरू चाहिँ एक्सप्लेन गरेर लेखिदिने होइन। अनि त्यसपछि what is the prime importance of carbon present in steel होइन, स्टिलमा कार्बनको फङ्सन हार्डनेस इम्पार्ट गर्ने होइन, कार्बाइड बनाउँछ, कार्बाइड सरी सिमेन्टाइट बनाउँछ, सिमेन्टाइटले चाहिँ के गर्ने हो त स्टिललाई चाहिँ हार्ड, कोरोजनको अगेन्स्टमा रेसिस्टेन्स होइन, त्यो प्रोपर्टीहरू चाहिँ प्रोभाइड गर्ने हो। त्यो चाहिँ distinguish between plain carbon steel and alloy steel.
प्लेन कार्बन स्टिलमा चाहिँ कार्बन मात्र हुन्छ, यसमा कुनै किसिमको मेटल एड गर्नुभयो भने एलोय स्टिलमा फर्मेसन भयो होइन। जुन हामीले टङ्स्टेन स्टिल त्यो पढाएको थियो, त्यो एलोय स्टिल भयो है। यहाँसम्म कि स्टेनलेस स्टिल पनि एलोय स्टिल नै भयो। What are the function of paints? पेन्ट्सको function के के हो, मैले त्यहाँ लिस्ट आउट गरिदिएको छु। Explain in detail anti-termite treatment procedure to be applied in foundation. फाउन्डेसनको केसमा हामीले के गर्ने भने चाहिँ फाउन्डेसनको जुन एक्सकाभेटेड पोर्सन हुन्छ, प्रि कन्स्ट्रक्सन र पोस्ट कन्स्ट्रक्सन भन्ने, पहिला प्रि कन्स्ट्रक्सनमा एक्सकाभेसन गरिसकेपछि फाउन्डेसनको त्यो एक्सकाभेटेड वालदेखि लिएर जुन सबै बेस हुन्छ, सबैमा के गर्ने त, सर्टेन एउटा इन्टरभलमा चाहिँ होल ड्रिल गर्दै हामीले लिक्विड इन्जेक्ट गर्नु पर्यो, केमिकल इन्जेक्ट गर्नु पर्यो। अनि पोस्ट कन्स्ट्रक्सनमा चाहिँ हामीले पेरिफेरी पेरिमिटरको एराउन्डमा चाहिँ त्यो होल ड्रिल गर्दै अनि के गर्नु पर्यो त, त्यहाँ लिक्विड इन्जेक्ट गर्नु पर्यो होइन। सो पोस्ट कन्स्ट्रक्सन र प्रि कन्स्ट्रक्सन भनेर त्यसरी एक्सप्लेन गर्न सक्छ। 2 मार्क्सको हेर्नुहोस्, अनि धेरै गफ हानेर पनि काम छैन, 1.5 घन्टा टाइम मात्र हो है, त्यो चाहिँ कुरा याद गर्नु होला। Why are plastic material used extensively as building material nowadays? Write down gypsum products available in market. होइन, यो च्याप्टर 10 को भयो, यो तपाईँहरूलाई एसाइनमेन्ट छ होइन, मैले तपाईँहरूलाई दिन्छु होइन। त्यसपछि how is civil engineering materials classified? कसरी क्लासिफाई हुन्छन्, फेरस, नन फेरस होइन, हामीले दुई तिनवटा क्लासिफिकेसन हेरेको थियौँ। त्यसपछि define the terms fatigue and resilience होइन, यो अब फेटिग र रेजिलियन्सको बारेमा चाहिँ अलि राम्ररी एक्सप्लेन गर्नु होला। अब यहाँ नम्बर भेरिएसन चाहिँ हुनसक्छ है, यहाँ 6 मार्क्सको सोधिएको छ फर्स्ट च्याप्टरबाट, जबकि 2 आवर्स मात्र छ होइन। सो यहाँबाट आउँदैन, यहाँबाट कम आउँछ भन्ने चाहिँ नसोच्नु होला होइन। What are the selection criteria of good building stone? Explain about the importance of natural bed of stone होइन। यो कुराहरू मैले एक्सप्लेन पनि गरेको छु, स्लाइडमा पनि यो कुराहरू कभर गरेको छ होइन। टार विथ बिटुमिन डिफ्रेन्सिएट गर भन्छ, बोरोसिलिकेट ग्लासहरू, थर्मोप्लास्टिकहरू एक्सप्लेन गर भन्छ होइन। लास्ट च्याप्टरबाट बढी जसो प्रोपर्टिज र युजहरू नै आउँछ है, त्यो बाहेक अरू पढिराख्नु पर्दैन, प्रोडक्सनहरू त्योहरू कुराहरू हेर्नु पर्दैन। र बढी से बढी पढ्यो भने क्लासिफिकेसनहरू है, जस्तै थर्मोसेटिङ प्लास्टिक र थर्मोप्लास्टिक भनेर दुईटा हुन्छ होइन। सो यो चाहिँ हेर्नु पर्यो होइन। ग्लास अनि बोरोसिलिकेट ग्लास होला, लाइम ग्लास होला होइन, यिनीहरूको टिपिकल प्रोपर्टी एक दुईटा र युजेसहरू हेर्नु पर्ला। What are the commercial product listing out गरिदिने होइन। अनि त्यसपछि what are the purposes of heat treatment process of metal? Heat treatment एकदमै धेरै सोधिरहेको हुन्छ। त्यो पर्पज भनेको रिफाइन ग्रेन होइन, अनि त्यसपछि रिलिभ इन्टरनल स्ट्रेसहरू, अघि हेरेको सबै कुराहरू हाम्रो चाहिँ हिट ट्रिटमेन्टको पर्पजमा पर्ने भयो है। कमर्सियल फर्म्स अफ टिम्बर, टिम्बरको कमर्सियल फर्म भने veneers, impreg, compreg, plywood, fibre board होइन, लेमिनेटेड बोर्डहरू आदि इत्यादि पऱ्यो। तिनीहरूको बारेमा अलिअलि लेखिदिए पुग्छ है। तर नरहेछ, 1 मार्क्सको रहेछ भने चाहिँ जस्ट लिस्टिङ आउट गरिदिए पुग्यो र डेफिनेसन लेखिदिनुहुन्छ भने झन् राम्रो। Draw clear sketch of cross section of timber log and show the each component of growth होइन, पिथ, हर्टवुड, स्यापवुड अनि क्याम्बियम अनि त्यसपछि बार्क, यिनीहरू देखाउनु पर्यो यसमा चाहिँ। Write down the properties of mortar. Properties of mortar के के हुनुपर्छ। Write down the steps of applying cement mortar. Cement mortar apply गर्नलाई के के स्टेप्सहरू अपनाउनु पर्छ है। त्यसपछि explain about the manufacture flow diagram of cement, दुइटै फ्लो डायग्राम बनाइदिने। Briefly illustrate the procedure to determine the compressive strength of cement in laboratory. Compressive strength कसरी गर्नुहुन्छ भन्ने कुरा चेक गर्नुहुन्छ सिमेन्टको भन्ने कुरा लेख्नुहोस् भनेको। यसको लागि चाहिँ मैले एक्सप्लेन पनि गरिदिएछु र हामी ल्याबमा जुन प्रोसिड्युर अपनाउँछौँ त्यही प्रोसिड्युर हामीले जस्ट इक्जाममा पनि लेखिदिँदा पुग्छ। Define pozzolanic agents used as admixtures and explain manufacturing process of lime.
लाइमलाई कसरी बनाउनुहुन्छ, पोजोलानिक एजेन्ट्स होइन के काम लाग्छ, हाइड्रोलिक लाइम बनाउनलाई काम लाग्ने है। सो यो कुरा चाहिँ हेर्नु पर्यो है। ब्रिक एक्सट्रिमली युज इन, अब सिमिलर क्वेसन नै सोध्छ, त्यस्तो बाहिरबाट गएर सोध्दैन होइन। यहाँ अलिकति इरिलेभेन्ट क्वेसन सोधेको छ, क्याटालास्टिक मेटामर्फिजम, प्लुटोनिक मेटामर्फिजम भनेको के हो भनेर होइन। अब प्लुटोनिक भनेको इन डेप्थ हो, यो क्याटाक्लास्टिक भनेको चाहिँ अन्डर टेम्परेचर हो सायद होइन। सो यो मेटामर्फिजमको टाइपहरू हो। सो यो चाहिँ तपाईँहरूले कोर्समा त छैन, यहाँ राखिदिएको छ क्वेसनमा। सो तपाईँले जियोलोजीतिर पढिहाल्नुहुन्छ यो कुरा, तर कोर्समा चाहिँ छैन है, कहिलेकाहीँ पर्छ यस्तो क्वेसनहरू पनि। Explain about the importance of natural bed stone होइन। नेचुरल बेड अफ स्टोनको इम्पोर्टेन्स के के हुन्छ मैले त्यहाँ एक्सप्लेन गरिदिएको छु, स्लाइडमा पनि छ होइन, त्यहाँबाट लेख्दा भयो। 53 ग्रेड ओपिसी भनेको के हो? ए सरी, त्यो होइन। Describing the manufacturing process of 53 grade OPC with the help of flow diagram. 53 53 एमपिएको OPC cement भन्न खोजे हो होइन। अनि त्यसको म्यानुफ्याक्चरिङ प्रोसेस केही फरक होइन, त्यसको म्यानुफ्याक्चरिङ प्रोसेस भनेकै जुन हामीले म्यानुफ्याक्चरिङ प्रोसेस पढ्यो त्यही हो होइन, तपाईँले झुक्क्याउनलाई चाहिँ यो भनेको। अनि difference between ferrous and non ferrous metal first च्याप्टरमा मैले दिइसकेको छु यसको डिफ्रेन्सेसहरू। Why the modern engineering world is very much willing to use the composite material. Composite material किन युज गर्न चाहन्छ त मोडर्न इन्जिनियरिङ वर्ल्ड? किन भन्दाखेरि कम्पोजिट मेटेरियल के छ भन्दाखेरि लाइट वेट हुन्छ एउटा कुरा, अनि कम वेटमा चाहिँ योले स्ट्रेन्थ चाहिँ एकदमै राम्रो दिन्छ, जुन मेकानिकल प्रोपर्टिजहरू हो अनि वाटर प्रुफिङ प्रोपर्टिजहरू एकदमै राम्रो दिन्छ, जसले गर्दाखेरि यिनीहरूको युज चाहिँ एकदमै एक्सटेन्सिभ भएको छ होइन। र अब बन्ने भनेको प्योर मेटेरियल भन्दा पनि कम्पोजिट मेटेरियलहरूकै डेभलपमेन्ट भइरहेको छ है। यिनीहरूको एभाइबिलिटी र टेक्नोलोजी ट्रान्सफर पनि भनौँ, टेक्नोलोजिकल डेभलपमेन्ट पनि भनौँ, जसले गर्दाखेरि हामीले कम्पोजिट मेटेरियल युज नगरी अब बनाउने भन्नु चाहिँ अलिकति अप्ठ्यारै हुन्छ। Write down in brief the procedure of using emulsion on the wall surface. इमल्सनलाई use गर्दाखेरि कसरी एप्लाई गरिन्छ? सबभन्दा पहिला सर्फेस प्रिपरेसन भयो। सर्फेस प्रिपरेसन भइसकेपछि एउटा सिङ्गल कोट दिने, सिङ्गल कोट अलिकति सुक्न थाले चाहिँ अलिक टाइम लिएर अनि त्यसपछि डबल कोट दिने है इमल्सनको। त्यसो गर्यो भने चाहिँ हाम्रो सर्फेस चाहिँ युनिफर्म देखिन्छ है। र यसमा प्रिकसन पनि लेखिदिने। प्रिकसन भनेको अब त्यो ब्रसको डेन्ट्सहरू पर्नु भएन, अनि डिफ्रेन्ट किसिमको पेन्ट डिफेक्ट्सहरू हुन्छ, त्यो आउने कामहरू गर्नु भएन है। त्यसपछि distinguish asphalt with tar. Nowadays use of composite material are predominant compare to conventional natural building material in engineering. Why? Give reason. अब त्यही कुरा हो, कम्पोजिट मेटेरियल अलिक किन युज भएर। अब यहीँ हेर्नुहोस्, उता 4 मार्क्सको सोधेको थियो, यहाँ 2 मार्क्सको सोधेको छ यही कुरा होइन। सो क्वान्टिटी पोइन्ट्स त उही हुन्छ होइन, सो क्वान्टिटी फरक खाँदैन, बढी मार्क्सको दिँदैमा अब पेजै भर्नुपर्ने भन्ने जरुरी हुँदैन, त्यो कुरा चाहिँ विचार गर्नु पऱ्यो है। अब यहाँ पनि तपाईँले उति नै लेख्नुपर्ने, उता पनि उति नै लेख्नुपर्ने हो, तर मार्क्स डिस्ट्रिब्युसन चाहिँ यहाँ आधी छ, उहाँ चाहिँ डबल छ है यसको कम्पेरिजन। एसफाल्ट र टारको डिफ्रेन्सेसहरू होइन, त्यो कुराहरू हेर्नुहोस् है। र यस्तै क्वेसनहरू सोधेको छ, त्यति खासै फरक सोधेको छैन। डिटोरेसन अफ स्टोन होइन, त्यति गाह्रो सोध्दैन, सिधै टपिकमै बसेर सोध्छ बढी जसो होइन। अफ टपिक गयो भने बढी गयो भने 1-2 मार्क्सको मात्र गइरहेको हुन्छ है। अब chapter 10 is all about miscellaneous material. Miscellaneous मेटेरियलमा चाहिँ अब टार भयो, बिटुमिनस मेटेरियल भयो, एस्फाल्टहरू, अनि तिनीहरूबाट बनेको प्रोडक्ट्सहरू, इमल्सनहरू हुनसक्छ होइन, अनि त्यो चाहिँ सलिड फर्ममै हुनसक्छ। अनि एस्फाल्ट अथवा बिटुमिन र टारको उसमा बुझ्नु छ भने मेजर डिफ्रेन्स भनेको उनीहरूको म्यानुफ्याक्चरिङ प्रोसेस नै हो होइन। बिटुमिन अथवा एस्फाल्ट चाहिँ तपाईँले फ्रेक्सनल डिस्टिलेसन पेट्रोलियम प्रोडक्टको फ्रेक्सनल डिस्टिलेसन गर्नुभयो भने तलतिरको सेक्सनमा चाहिँ हामीले बिटुमिन अर टार पाउने हो, होइन? यदि डिस्ट्रक्टिभ डिस्टिलेसन गर्नुभयो in the absence of air भने त्यहाँ वुड अथवा कोलको, होइन, वुड अथवा कोलको तपाईँले डिस्ट्रक्टिभ डिस्टिलेसन गर्नुभयो in the absence of air भने चाहिँ तपाईँले रिजल्टिङ प्रोडक्ट पाउने भनेको टार हो, होइन? सो वुडको डिस्ट्रक्टिभ डिस्टिलेसन गर्नुभएको भने वुड टार भन्छ, कोलको गर्नुभएको भने कोल टार भन्छ, जुन हामीले सुनिरहेको कुराहरू हो। अब रोडहरू बनाउँदाखेरि कोल टारहरू युज हुन्छ, अनि वाटर प्रुफिङको लागि युज हुन्छ टारहरू। एसफाल्टहरू पनि रोड कन्स्ट्रक्सनको लागिदेखि लिएर पेन्टिङकोदेखि लिएर वाटर प्रुफिङ सबैमा काम लागिरहेको हुन्छ। सबै दुइटैको लगभग पर्पज एउटै हुन्छ। तर कोल टारको अथवा वुड टारको, टारको हेर्ने हो भने टारको जुन इन्भाइरोमेन्टल इम्प्याक्ट छ एसफाल्ट बिटुमिनको कम्पेरिजनमा धेरै छ। अर्को कुरा एसफाल्ट र बिटुमिनले जुन लेभल अफ वर्क दिन्छ त्यो चाहिँ अलि हायर लेभलको हुन्छ टारको कम्पेरिजनमा, होइन? सो यो चाहिँ मेजर डिफ्रेन्सेसहरू भयो। अनि त्यो पछि चाहिँ ग्लासहरू, डिफ्रेन्ट किसिमको ग्लासहरू, बोरोसिलिकेट लाइम ग्लासहरू, होइन? ग्लासहरू कहाँ कहाँ युज हुन्छ र ग्लासको प्रोपर्टी चाहिँ के हो, एमोर्फस कुरा हो, होइन? सो होइन, सिरामिक कुरा हो। सो ग्लासको प्रोपर्टिजहरू कस्तो कस्तो हुन्छ, होइन? ट्रान्सपेरेन्ट होला, ओपेक होला, ट्रान्सक्लुसेन्ट होला, होइन? त्यो अनुसारले ग्लासको टाइप फरक होला, होइन? त्यसमा युज हुने मेटेरियल फरक होला। सो ग्लास कति किसिमको हुन्छ, के के युज भइरहेको हुन्छ, कहाँ कहाँ युज हुन्छ त, होइन? त्यो हेर्नु पर्ला। त्योपछि जिप्सम प्रोडक्ट्सहरू, अनि त्यसपछि कम्पोजिट मेटेरियल्सहरू र एसबेस्टसको मेटेरियल्सहरू चाहिँ हेर्नु पर्ला है। यी चार कुराहरू मैले तपाईँलाई प्रेजेन्टेसन टपिक र त्यसको एक्सटेन्ट चाहिँ कहाँसम्म कभर गर्ने त्यो म तपाईँलाई पर्सिसम्ममा प्रोभाइड गर्छु र अर्को हप्ता तपाईँको क्लासमा चाहिँ प्रेजेन्टेसन हुन्छ है। सो अर्को हप्ता जसै भयो भने तपाईँको डेडलाइन हुन्छ, पढ्न चाहिँ सुरु गरिराख्नुहोस् त्यो 10 नम्बर च्याप्टर चाहिँ है। तपाईँलाई एउटा टपिक कुनै पर्छ है। ल, यति भन्दै आजलाई क्लास सकाउँ है, केही क्वेसन छैन भने है। ल, ओके, thank you.